रोलिङ।
यताबाट सुरु गर्दा
हुन्छ। जस्तै आजको जुन यो घटनाक्रम, विकसित घटनाक्रम छ, उजुरी पनि विभिन्न ठाउँमा जानुभयो, के के कहाँ कहाँ जानुभयो तपाईँ?
हजुर। अहिलेसम्म त हामी कलाकार छौँ, अनि त्यसपछि पत्रकार छौँ, अनि त्यसपछि हामी एपी1 Television
AP1 TV.
निर्माता सङ्घ।
निर्माता छौँ। हजुर।
जस्तै अब यो जुन खालको उहाँले आफ्नो कार्यक्रममा जुन खालको विषयवस्तु प्रस्तुत गर्नुभयो, त्यसलाई लिएर अब एक खालको तपाईँहरूको आपत्ति पनि भनौँ यसलाई, होइन? यो घटना चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, अब अरूलाई पनि आयो भने पनि अभियसली यो रिस उठ्ने हुन्छ नि, गएर केही गरौँ भन्ने खालको नै हो कि मलाई मात्रै भएर म आज यो होइन, भोलि कसैलाई पढ्दाखेरि पनि एकदमै के बोलेको होला भन्ने खालको नै छ क्या। अनि अब यो चिजलाई चाहिँ किनभने जब हामीले यो चिजलाई स्टप गरेनौँ भने नि यो चिज कन्टिन्यू हुन्छ क्या। अनि यो चिजलाई हामीले अगाडि लिएर अब कसरी हुन्छ प्रोसेस चाल्नुपर्छ नै फिल भएर म लागेको।
दाइले चाहिँ घटनालाई कसरी हेरिरहनु भएको छ?
मैले चाहिँ हेर्दाखेरि यो चाहिँ नियतवश गरिएको पटक पटकको ह्यारेसमेन्ट होइन, पटक पटकको ह्यारेसमेन्ट एउटा व्यक्ति विशेषलाई र सम्पूर्ण चलचित्र उद्योगलाई होइन। योभन्दा अगाडि पनि पूजालाई जुन किसिमको ह्यारेसमेन्ट गरिएको थियो, एउटा अन्तर्वार्तामा निस्किएका साना कुरालाई एडिट गर्न सकिने कुरालाई एडिट नगरेर उसले भोग्नु परेको सामाजिक बेइज्जती होइन र उसलाई हुन गएको मानसिक तनाव त्यति बेलाको बेग्लै थियो। तर पनि त्यो चिजलाई चाहिँ हामी सबैले उसलाई थमथमाएर उसलाई कन्ट्रोल गरायौँ। मान्छेलाई लकडाउनको समय छ, त्यसै पनि धेरै डिप्रेसनका शिकारहरू भइरहेको बेलामा त्यस्ता किसिमका घटनाहरूले उसलाई डिप्रेसन हुन सक्थ्यो। त्यो नहोस् भनेर हामी सबैले उसलाई सम्झायौँ, गऱ्यौँ र यो केही हदसम्म साम्य भइसकेको थियो। र फेरि उहाँले इन्टरभ्यूमा बोलाउनु भयो। पूजालाई इन्टरभ्यूमा बोलाउँदाखेरि चाहिँ थाहा पाएपछि हामीले जान दिएनौँ, किनकि फेरि यस्ता किसिमका घटनाहरू नहोस् भनेर। र उहाँलाई इन्टरभ्यू नदिएको कारणले, उहाँको युट्युबको भ्युज नबढेको कारणले गर्दाखेरि चाहिँ कोही कलाकारको माथि चाहिँ यसरी नियतवश गरिने ह्यारेसमेन्ट भयो, जसले गर्दाखेरि चाहिँ भोलि कुनै पनि जतिसुकै पनि ठुलो दुर्घटना पनि निम्त्याउन सक्ने कन्डिसन्स हो यो। अहिले पूजाले भोग्नु परेको जुन यो अहिलेको चिजहरू छ, यो अवस्था छ, यो अवस्था जसलाई पर्दाखेरि पनि यो एकदम अप्ठ्यारो अवस्था हो नि। एउटा परिवारले चाहिँ फिल्म क्षेत्रमा पठाएको एउटा केटी मान्छेलाई चाहिँ यो घटनापछि, यस्ता यस्ता किसिमका घटनापछि त्यो परिवारले फेरि फिल्म क्षेत्रमा पठाउने कि नपठाउने, उसले साथीभाइलाई कसरी फेस गर्ने होइन, त्यो सामाजिक सञ्जालमा आएका चिजहरूसित कसरी त्यसलाई कसरी ह्यान्डल गर्ने, यो सबै चिजहरूले चाहिँ मान्छेलाई एउटा एकदम डिप्रेसनमा पठाउने चिजहरू हो। र यो चाहिँ पर्टिकुलर पूजाको लागि मात्र नभएर मैले त सम्पूर्ण चलचित्रको नायिकाहरूलाई नै, 5 पुस्ताको नायिकालाई चाहिँ के अरे दो दिन का चाँदनी फिर अन्धेरा यस्तो यस्तो किसिमको भन्नुभएको छ होइन। त्यो किसिमको चाहिँ यो त अत्याचार भएको कारणले गर्दा यति बेला पनि पूजाले एकदमै भनौँ न घरायसी रूपमा, साथी साथीभाइको रूपमा, सामाजिक रूपमा चाहिँ जुन किसिमको उसको बेइज्जती भएको छ त्यो एकदमै टेन्सन भएर उसलाई एकदमै स्ट्रेसमा देखेर नै यो कदम चालिएको हो। र यो कदम चाल्नमा चाहिँ उसलाई एउटा जुन रूपमा चाहिँ उसका शुभचिन्तकहरू, उसका दर्शकहरू र चलचित्र क्षेत्रका राम्रा मान्छेहरू जो चाहिँ चलचित्र क्षेत्रलाई राम्रो हुनुपर्छ, चलचित्र क्षेत्रलाई यसरी कोही एकजना व्यक्ति विशेषले चाहिँ बदनामी गर्न पाउँदैन भन्ने किसिमको एउटा मान्छेहरूबाट चाहिँ जुन साहस दिनुभएको छ, जसै सोसियल मिडियामा पनि देखिरहेको छ, सबैले आफ्ना विचारहरू राखिरहनु भएको छ, त्यो चिजले नै उसलाई एउटा जुन बल दिएको छ। र हामीले चाहिँ यस्तो अन्याय चाहिँ अहिले काम गरेको पिँढीले पनि, योभन्दा अघिल्लो पिँढीले पनि र आउँदै गरेको पिँढीले पनि सहनुहुन्न। कसैले कसैलाई कसैको अन्तर्वार्तामा उहाँको अन्तर्वार्ता दिएको भरमा चाहिँ कोही महानायक पनि बन्दैन, कोही नायिका पनि बन्दैन, कोही स्टार पनि बन्दैन। उहाँले यो कुरा बिर्सिनु भयो कि चलचित्र क्षेत्रको कलाकारहरूको इन्टरभ्यू चलचित्र क्षेत्र छ र मात्र उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले बिर्सिनु भयो र चाहिँ एकदम चलचित्र क्षेत्रलाई हेप्नुभयो। जुन कुरा चाहिँ न त्यो एउटा पूजाको केसले मात्र होइन कि सम्पूर्ण चलचित्रकर्मीको माथि हुन गएको बेइज्जतीको कारणले पनि एउटा चलचित्रकर्मीको नाताले यो अभियान चालिएको हो।
जस्तै आज हजुरहरूले विभिन्न स्थानमा गएर उजुरी दिनुभयो, अबको प्रक्रिया के रहन्छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब यो त अब उजुरी दिएको छौँ होइन, अब यसपछि अब के गर्ने भन्ने प्रोसेस त भइ नै हाल्छ होइन।
तर जसमा लाग्छ हामीले जुन जुन ठाउँमा उजुरी दिएका छौँ, चाहे कलाकार सङ्घ होस्, चाहे निर्माता सङ्घ होस्, चाहे विकास बोर्ड होस्, चाहे प्रेस काउन्सिल होस्, चाहे एबी1 टेलिभिजन हो, उहाँहरू त्यो संस्थाहरू भनेको निकै नै ठुलो संस्थाहरू हो। त्यो संस्थाहरूले पक्कै पनि यस्ता किसिमका साना साना भनौँ न साना साना प्रोग्राम चलाउने मान्छेले चाहिँ यति बस उहाँको टेलिभिजन अथवा उहाँको संस्थाहरू नै बेइज्जती उहाँहरूले पनि सहन गर्न सक्नुहुन्न होला जस्तो लाग्छ मलाई। उहाँहरूले पक्कै पनि
उहाँहरूबाट प्रतिबद्धता कस्तो प्राप्त गर्नुभएको छ?
होइन, उहाँहरूले पक्कै पनि त्यो यसलाई पूर्ण रूपमा चाहिँ कारवाही गर्नैपर्छ होइन। यो चाहिँ सानो कुरा होइन, यो ठुलो चलचित्र केही समय अगाडि उद्योग नभए पनि अहिले उद्योगमा गनिएको छ। यो उद्योगको कुरा छ, धेरै श्रमजीवीहरूको कुरा छ, धेरै मान्छेको इज्जतको कुरा छ, यो चलचित्र क्षेत्रको भविष्यको कुरा छ। के सोच्ने त बाहिरको मान्छे, चलचित्र क्षेत्र त एकदम खराब रहेछ, एउटा व्यक्ति विशेष जसलाई कसैले पनि इज्जत गर्दैन, त्यो मान्छेले चाहिँ जे भने पनि सुहाउने कस्तो उद्योग रहेछ भनेर चाहिँ आम दर्शकहरूले हेर्ने बेला आएको छ। यति बेला पनि सम्पूर्ण चलचित्रकर्मी एकजुट भएर के त एकजना व्यक्तिको हरेक नायिकाले गाली सहिरहने त, बेइज्जती सहिरहने त? यति बेला पनि सबैजना एकजुट भएर नलागे यस्ता कुराहरूलाई यो क्षेत्रबाटै मतलब बहिष्कार नगरे कहिले गर्ने त?
जस्तै घटनाक्रम आइसकेपछि इभन सामाजिक सञ्जालमा पनि पूजाजीलाई लिएर एकदम धेरै सपोर्टहरू हामीले देख्न पायौँ होइन। चलचित्र कर्मीहरूबाट पनि त्यो एक खालको राम्रो पोजिटिभ खालको एङ्गलबाट आइरहनु भएको छ। तपाईँले साथ कतिको पाइरहनु भएको छ नेपाली चलचित्र क्षेत्रबाट चाहिँ?
मैले साथ एकदमै राम्रो छ, मलाई मेन अब यति साथ दिनुभएको छ नि, कहिलेकाहीँ त यसो सोध्छु यो जुन चाहिँ टाइम पिरियडमा मलाई इन्डस्ट्रीमा मलाई एकदम छोड्न मन लागिसकेको थियो क्या, म गर्दिनँ अब यो ठाउँमा, किनभने जतिसुकै तिमीले योगदान देऊ जतिसुकै राम्रो गर, तर तिमीलाई कहिले पनि एप्रिसिएट यो ठाउँमा हुँदैन रहेछ भन्ने मैले फिल गरेँ। तर यहाँ लास्टमा के पोइन्ट मलाई फिल भयो, मलाई दर्शकले यति माया गरेछ, दर्शकको लागि मात्रै एउटा काम गर्न रहर हो। तर अहिले त्यो रहर पनि मलाई हुन्छ नि, धेरै टर्चर पाएर पनि होला, धेरै म त डिप्रेसनमा पुगिसकेको थिएँ भने होइन, मैले तिमीलाई ढाँट्दैन होइन, यसमा मैले त्यो प्रोग्राम निस्किसकेपछि दाइ मलाई तपाईँले यति ट्रस्ट गराएको थिएँ, मैले तपाईँलाई त्यहीँ बसेर दाइ मलाई यस्तो राम्रो हुँदैन डिलिट गरिदिनु भन्दा अझ मैले यो अहिले आएर सुन्दाखेरि जब हामीले यो इन्टरभ्यू दिँदा जस्तो तिमीलाई मैले यो काट्दैन भनेर नकाट्ने भने त्यसको नियम पनि हुने रहेछ क्या। त्यो समय चाहिँ मैले दाइलाई के अरे मेरो म्यासेज पनि छ तिमीलाई देखाउन सक्छु होइन, दाइ म मरिदिन्छु बरु, मलाई यतिसम्म भइरहेछ, यति गाली खाइरहेको छु, म मर्न पनि तयार छु, अब मलाई यतिसम्म प्लिज मलाई यस्तो नगरिदिनु न, यतिसम्म म्यासेज गरेको छु क्या मैले, अनि इग्नोर क्या। अनि त्यसपछि आएर फेरि के अरे तिमी र म इन्टरभ्यू दिउँला ल हिँड म तिम्रो लागि बोलिदिन्छु भन्नुभयो क्या। मलाई त्यसो बोल्ने हेर्दा मैले मिस्टेक गरेको छु, त्यो मलाई थाहा छ नि त, किनभने मैले पनि कतिपय बेला जान्नुपर्ने थियो, मैले बुझाएको छु। तर यसमा मैले के चाहिँ तपाईँले मलाई सपोर्ट गर्नुपर्छ, तर म होइन दाइ भने। त्यसपछि मलाई यति फोन गर्नुभयो होइन उहाँले मसँग, त्यो त्यसपछि उहाँ एकदमै हाइलाइटमा आउनुभयो नि त, त्यो सबैलाई थाहा छ, हाइलाइटमा आउनुभयो उहाँले एकदमै अब मैले जे बोल्दा नि हुन्छ पाराले मैले सहेँ ल, एकचोटि भने सहेँ एकचोटि, तर एभ्री टाइम तिमीलाई टर्चरै दिइरहेछ भने चाहिँ मलाई घरमा बस्न पनि गाह्रो भइरहेछ क्या, बुझ्यौ नि। मम्मीले धरी मलाई यस्तो यस्तो भन्छ, छरछिमेकीले यस्तो यस्तो भनिरहेछ भने मम्मीले यति टर्चर दिनुभएको छ, मलाई घर जान पनि मन लाग्दैन, त्यतिसम्म बनाइदिइसकेको छ। अनि पछि फेरि यो उहाँ च्यानल चेन्ज गर्नुभएको रहेछ, अनि फेरि बोलाउनु भयो, आउन सुवा गरौँ न, अनि म मिलाएर भन्नु, दाइ मलाई मिलाउनै पर्दैन, मलाई इन्टरभ्यू नै मलाई दिनु मन छैन, किन म तनावमा गुज्रिरहेको छु, म कसरी इन्टरभ्यू दिउँ भन न।
अनि दोस्रो पटक उहाँले अन्तर्वार्तामा बोलाइरहँदा तपाईँलाई भनेका शब्दहरू के थिए?
म फेरि पनि मैले यही भनेको थिएँ दाइ म सक्दिनँ होइन, किन म के आधारले बोल्ने भन न, मै अब त्यहाँ नर्भस भइसकेँ छु कि म जे पाइ त्यही बोल्न थाल्छु होला, फेरि मैले गाली खान्छु होला, फेरि म नराम्रो नराम्रो चिजमा आउनुभन्दा बरु चुपै लाएर बस्छु।
उहाँले मिलाइदिनुहुन्छ अरे, उहाँले मिलाइदिनुहुन्छ।
उहाँले मिलाइदिन्छु भन्नुभयो क्या।
हुन त अब 5 पुस्ताको हिरोइनहरू, महानायक महानायिका 5 पुस्ताको हिरो हिरोइन नै उहाँले बनाउनु भएको छ। उहाँको इन्टरभ्यूमा दिएपछि भएको रहेछ। उहाँ कलाकारहरूले अहिलेसम्म के देखियो त भन्दाखेरि नेपाली चलचित्रको कलाकारहरूले हिरो होस् हिरोइन होस् कुनै पनि कलाकारले चाहिँ राम्रा चलचित्र खेलेर राम्रो टिमसित काम गरेर चाहिँ उहाँहरू सफल भएको होइन रहेछ होइन। उहाँले को इन्टरभ्यू पछि भएका रहेछन् र जसको दिन खस्किसकेपछि उहाँका जाँदा लौ न मेरो इन्टरभ्यू लिइदिनु पर्यो भन्दा रहेछन्, फेरि उहाँले इन्टरभ्यू लिएपछि फेरि त्यो चल्ने रहेछ। उहाँले इन्टरभ्यू लिनु उहाँकोमा इन्टरभ्यू होइन चाहिँ नचल्ने रहेछ, उहाँको भनाइमै त्यही छ होइन। उहाँले त हिन्दी फिल्मको नायिकाको इक्जाम्पल दिनु भइरहेछ, धेरै ज्ञान रहेछ। नेपाली 5 पुस्ताको भ्याउनु भएको रहेछ उहाँले 5 पुस्तालाई। भनेपछि उहाँ जस्तो स्वघोषित वरिष्ठ पत्रकारले को यो आफूले सोच्नु पर्दैन। उहाँकै कार्यक्रम चाहिँ उहाँकै घरमा भएको जेनेरेसनलाई हेर्दाखेरि पनि त्यो जेनेरेसनलाई नेपाली चलचित्रमा आउनु मन लाग्ला त होइन। त्यो कारणले गर्दाखेरि यी सब चिजहरूकोमा चाहिँ सबै चलचित्रकर्मीले मनन गरिसकेका छन् यो कुरा। कतिजना मान्छेहरू हुन सक्छन् चाहिँ म किन बोल्ने, मलाई भनेको छैन त भनेको छ, त्यो दिन त्यो मान्छेको दिन पनि आउँछ। त्यही भएर त्यो दिन कुर्नु बाहेक कुर्ने होइन, तपाईँले यति बेला साथमा साथ दिने हो। र जति पनि चलचित्र मैले गरेको चलचित्र क्षेत्र चाहिँ एउटा सभ्य हुनुपर्छ, सभ्य मान्छेहरू हुनुपर्छ, यसको भविष्य राम्रो हुनुपर्छ, यो क्षेत्र राम्रो हुनुपर्छ भन्ने मान्छेहरू चाहिँ अहिले सामाजिक सञ्जालमा उत्रेर विरोध गर्नुभएको छ। सबैलाई, सबै शुभचिन्तकहरू, सबै चलचित्रकर्मीहरू जसले राम्रो सोच्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले सोची मात्र गर्नुभएको छ, गर्नु भएको छैन त अब नगरे कहिले गर्ने, अब नजागे कहिले जागर्ने? जाग्नुहोस्, विरोध गर्नुहोस् नचाहिने चिजको भन्न चाहन्छु।
गलत प्रविधिको विरोध गर्नु।
प्रविधिको एकदमै विरोध गर्न जरुरी नै छ।
जस्तै मैले अघि पनि भने, अब यो घटना जसरी अगाडि बढिरहेको छ, उहाँले अब एउटा माफी मागेर भिडियो पनि म पोस्ट गर्छु भन्ने खालको पनि कुरा आयो अरे भनेर सुनिएको छ। उहाँले माफी मागेर भिडियो पोस्ट गरिरहँदा पूजा शर्माले त्यसलाई माफी दिनुहुन्छ?
यो कुरा थाहा छ, थाहा नै छैन हामीलाई।
खै त्यो त हामीलाई थाहा छैन, हामीलाई थाहै छैन।
खै भिडियो बनाएर पोस्ट गर्ने कि होइन? यो पूजा शर्माको मात्र केसै होइन भनेको। पूजा शर्मा एकजनाले माफ गरेर भयो, ती सबै नायिकाहरू त पाँच पुस्ताका नायिकाहरू रेडी छन् त माफी गर्न? चलचित्र क्षेत्र ऊ छ त तयार छ त माफी माग्नलाई? उहाँले बाटोमा लम्पसार परेपछि माफी गर्ने हो कि अथवा भिडियो बनाएर पोस्ट गरेपछि माफी माग्ने हो कि भन्ने कुरा एउटा पूजा शर्माको मात्र निर्णय होइन। यो मेरो मात्र निर्णय होइन, यो एउटा अर्को नायिकाको मात्र निर्णय होइन, यो चलचित्र क्षेत्रको निर्णय हो। त्यही भएर यो चाहिँ हामीले यो केसलाई लिएर चाहिँ निर्माता सङ्घ, कलाकार सङ्घ, अनिखेरि विकास बोर्ड, चलचित्र पत्रकार सङ्घ, प्रेस काउन्सिल, AP1 television जहाँबाट प्रसारण भएको थियो, सबै ठाउँमा जानुको अर्थ के हो भन्दाखेरि यो एउटा सिङ्गल व्यक्तिको निर्णयमा रहेन। यो चलचित्र क्षेत्रको कुरा हो। यो चलचित्र क्षेत्रमा काम गर्ने सम्पूर्ण नायिका जसले काम गर्नुहुन्थ्यो, जसले गरिरहनु भएको छ र जो गर्नेवाला हुनुहुन्छ, यो सबैको लागि हो।
हुन्छ, अन्तिममा आफ्नो शुभचिन्तकहरू जसले पनि तपाईँलाई चाहिँ सामाजिक सञ्जाल मार्फत एक खालको सपोर्ट गरिरहनु भएको छ, तपाईँलाई सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त यस्तै हो, मलाई जहिले पनि दुःखमा साथ दिइरहनु भएको छ होइन। हरेक टाइममा मलाई अब केही चिजले उहाँलाई नराम्रो होला कि भनेर हँसाउनु हुन्छ कि के गर्दा हुन्छ, यति धेरै माया र सपोर्ट पाएको छु होइन। त्यही हो, तपाईँको त्यही माया र सपोर्टले नै I think मैले यो इन्डस्ट्रीमा बसेको, नत्र मलाई सम्झ्यो भने त्यही प्रकारले मलाई अब त फिल्म गर्ने भनेर रहर पनि छैन, किन त्यतिसम्मको मन दुखाइ भइसकेको छ क्या। यही दर्शकको मायाले नै गर्दा म अहिलेसम्म हुन्छ नि टिकिरहेको र मैले सहिरहेको रिजन पनि यही नै हो। जतिसम्म मलाई गाली गर्दा पनि तर दर्शक त छ मेरो लागि भनेर नै म अहिलेसम्म काम गरिरहेको। मैले किनभने यो ठाउँमा काम गर्नु भनेको दर्शकको लागि त हो नि होइन। जबसम्म मलाई दर्शक छ भने त मलाई अरू डर छैन, त्यही सोचेर नै म चुप लागेको हो। तर अब चाहिँ के सोच्यो भने अब दर्शकको पनि के चाहना छ भने उहाँलाई कसरी हुन्छ यो चिजमा पूजा दिदीलाई न्याय चाहिन्छ या बोल्नुपर्छ पूजा दिदी भनेर मात्रै म आएको, नत्र मलाई उहाँले त अब हेर्नु सरी भन्नुभयो भने पनि उहाँले त कस्तो खालको सरी भन्नुहुन्छ जस्तो लाग्छ भने मैले उहाँको इमेज अनुसार चाहिँ उहाँ त भयङ्कर हुन् टाइपको पाराले बोल्नुहुन्छ, उहाँको इमेज नै त्यस्तो भइसक्यो क्या। सरी भने पनि अलिकति हुन्छ नि मान्छेलाई रिग्रेटै फिल हुने खालको, त्यस्तो पनि मलाई लाग्दैन क्या उहाँको। तर पनि अब I don't know पछिको कुरा होइन, तर मलाई यति हर्ट गर्नुभएको छ नि, तर म यत्तिकै चाहिँ म बस्दैन।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you.